को चाहिँ यहाँ देखाएको छ, एसइएफ को चाहिँ 48 नम्बर बायर र 17 नम्बरबाट चाहिँ 48ले किन्यो कि 31,000 किन्यो, यसरी चाहिँ यसमा देखायो। अनि त्यस पछाडि चाहिँ टप 10को चाहिँ सेलिङ ब्रोकर र बाइङ ब्रोकर चाहिँ यसमा यसरी देखायो। ओभरअल यो हेर्दाखेरि यो चाहिँ ड्यासबोर्डमा यो देखिन्छ। ड्यासबोर्डमा यहाँहरूलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ अर्को चाहिँ फन्डामेन्टल र टेक्निकल भनेर हामीले चाहिँ दुईटा क्याटेगोरीमा देखाएको छौँ है। अब फन्डामेन्टलको चाहिँ के हुन्छ भनेदेखि सबै इन्डिकेटरहरू चाहिँ चेन्ज हुँदैन नि त डेली रूपमा। फन्डामेन्टलको त क्वार्टरली रिपोर्ट अनुसारले चाहिँ मेजर इन्डिकेटरहरू चाहिँ स्टिक बस्छ अर्को रिपोर्ट ननिस्किन्जेलसम्मलाई। र इन्डिकेटरहरू जसलाई चाहिँ प्राइसले इम्प्याक्ट गर्छ, प्राइसले इम्प्याक्ट गर्ने इन्डिकेटरहरूमा चाहिँ लाइभ ट्रेडले नै यसलाई चाहिँ देखाइराखेको हुन्छ। जस्तो चाहिँ पिई रेसियो भयो होइन, यिनीहरू चाहिँ लाइभ देखिने भयो। अनिखेरि चाहिँ कम्पनीको त्यो क्यापिटलाइजेसन भनेदेखि टेक्निकल इन्डिकेटर भनेको चाहिँ जहिले पनि ट्रेडमा डिपेन्डेन्ट इन्डिकेटरहरू हो नि त। टेक्निकल इन्डिकेटर भनेको चाहिँ सबै ट्रेडमा डिपेन्डेन्ट इन्डिकेटरहरू हुन्छन्। त्यसले चाहिँ लाइभ हरेक ट्रान्जेक्सनले चाहिँ इम्प्याक्ट गर्छ इन्डिकेटरलाई, चाहे चाहिँ त्यो आरएसआई भनौँ, चाहे चाहिँ म्याक्डी भनौँ, मुभिङ एभरेज होइन, यो सबै इन्डिकेटरहरू यसरी देखाएको छ। अब यसमा चाहिँ मुख्य कुरो के हो भनेदेखि सबै इन्डिकेटर सबैले हेर्नुपर्छ भन्ने जरुरी छैन। कतिपय मान्छेहरूलाई चाहिँ यो त अब खासमा चाहिँ टुल हामीले डेभलप गरेको भनेको मान्छेलाई चाहिँ अब ट्रेड गरिरहेको बेलामा अहिले एनालाइसिस गर्न गाह्रो हुन्छ नि त, सबै डाटा पहिलादेखिको डाटा एनालाइसिस गरेर दिनु पर्यो, अनि त्यो हुँदाखेरि गाह्रो हुने भएको हुनाले यस्तो किसिमको चाहिने हो। त्यसमा चाहिँ अब कोही मान्छेहरूलाई चाहिँ कुनै इन्डिकेटर मन परिराखेको हुन्छ अथवा त्यसमा चाहिँ युज टु भएको हुन्छ, कोही मान्छे चाहिँ अर्को इन्डिकेटर चलाउँछन्। त्यसले गर्दाखेरि चाहिँ अब यो इन्डिकेटरहरूमध्ये चाहिँ कसैले चाहिँ भनौँ न यसमा चाहिँ अब आरएसआईमा डिपेन्ड भएको होला, कोही चाहिँ अब एमएसिडी हेर्ने होला, कोही चाहिँ अब ट्रेन्डमा पनि त्यस्तै गरी चाहिँ एउटा इन्डिकेटर हेर्छन् अथवा दुईवटा इन्डिकेटर, भोलाटिलिटीमा अब कोही चाहिँ एटिआर हेर्ने होला होइन। यसरी चाहिँ विभिन्न इन्डिकेटरहरू आफ्नो आफ्नो हिसाबले गरेको हुन्छ। तर हामीले ओभरअल हेर्दाखेरि चाहिँ कुनमा बढी हरियो र कुनमा बढी रातो छ र चाहिँ सजिलोको लागि जसले चाहिँ अब यसो हेरौँ न त यो इन्डिकेटर भनेर हेर्दाखेरि सजिलोको लागि चाहिँ कलरिङ गरिदिएको छौँ हामीले, एउटा त्यो भयो। अनि अर्को यहाँ एउटा चाहिँ गजबको टुल चाहिँ यसमा मलाई म पनि आफैलाई पनि मन परेको चाहिँ यो सेक्सन हो क्या। यो जस्तो जो मान्छेलाई चाहिँ अब धेरै धेरै यो किन टेन्सन लिइराख्ने, अलिकति सजिलो हिसाबले चाहिँ हेरौँ न त भनेर चाहिँ गर्ने मान्छेहरू, जस्तो यो बक्स छ हेर्नु त, यो भनेको चाहिँ के हो भनेदेखि 52 हप्ताको चाहिँ सबैभन्दा लो भ्यालुमा चाहिँ आएका स्क्रिप्टहरू कुन कुन छन् फ्याट्ट यहाँनिर चाहिँ आइदियो होइन। अब यो 52 हप्तामा लोको छेउमा जस्तो चाहिँ 52 हप्ताको लो चाहिँ 464 छ सिटीको, अब एलटिपी पनि 464 छ लास्ट ट्रेडिङ प्राइस भनेपछि ए यो चाहिँ अब हेर्दा हुने रहेछ भन्ने भयो नि त होइन। अब एनआइएमबी 52 हप्तामा 188 छ, एलटिपी पनि 88 आइसक्यो भनेपछि अब यो स्क्रिप्टहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ ल नि त अलिकति इन्भेस्ट गरौँ भन्नलाई चाहिँ भन्ने ठाउँहरू चाहिँ छ यसमा। त्यसै गरी चाहिँ अब क्लोज टु 52 हप्ताको हाईमा पुगेकोहरू चाहिँ छ भनेदेखि त्यसमा चाहिँ छेउछाउमा पुगिसके पछाडि चाहिँ अब किन राख्ने, बेकार रिस्क लिएर बेचिदिउँ भन्नलाई चाहिँ हुने टाइपको चाहिँ यहाँनिर यो छुट्याएर चाहिँ गर्न सकिन्छ। आफूसँग भएको 52 हप्ताको हाईसँगको छ भनेदेखि ल अब फेरि झरेको बेलामा किनौँला, अहिले चाहिँ सेटल गरिदिइहालौँ भन्ने लाइनमा चाहिँ सोच्न सकिन्छ। यसलाई पनि एउटा चाहिँ राम्रो टुलको रूपमा चाहिँ लिन सकिन्छ सजिलोको लागि। अरू इन्डिकेटरहरू त अब छँदैछन्। र त्यसै गरी अब यसमा चाहिँ ट्रेन्डिङ सिम्बलहरूमा पनि यहाँ हरेकमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ यो यसले के गर्छ भन्ने कुरो। अब यसमा अप ट्रेन्डमा भएका कुन कुन स्क्रिप्टहरू छन् र डाउन ट्रेन्डमा भएका कुन कुन स्क्रिप्टहरू छन् भन्ने यो भयो। अनि क्यान्डल स्टिक भनेको बुलिस प्याटर्नको क्यान्डल स्टिकहरू र यो चाहिँ क्यान्डल स्टिकले जस्तो चाहिँ मारुबोजु देखायो भनेदेखि त्यसको चाहिँ एक मतलब ब्याक हिस्ट्री हेर्दाखेरि चाहिँ 80% चाहिँ त्यसको एकुरेसी हुनसक्छ भन्ने ट्रेन्डहरू चाहिँ यसले देखाइराखेको हुन्छ। बाँकी अब 20% आफ्नो रिस्कमा भयो होइन। त्यस्तो टाइपको चाहिँ जस्तो अब यसरी हेरेर पनि गर्न सकिन्छ। अब जस्तो यो स्टिक क्या बुलिस प्याटर्न भएको स्टिकमा देखिएका जस्तो चाहिँ सिजेडबिआइएल चाहिँ स्क्रिप्ट यहाँ ठ्याक्कै क्लिक गर्दाखेरि यो आयो। यो चाहिँ 52 हप्ताको लोमा चाहिँ भेटियो भनेदेखिको छेउछाउमा भेटियो भनेदेखि त अब किन कुर्नु पर्यो र कतै पनि होइन। अल्टिमेटली त जुनसुकै इन्डिकेटर हेरे पनि त्यसले त ट्रेन्ड देखाउने नै हो भएको कारोबारको, त्यसरी पनि हेर्न सकिन्छ। अनि त्यस पछाडि इन्डेक्सको यो इन्डेक्स र सब इन्डेक्सको चाहिँ अब नेप्सेको ब्याङ्किङ अब उसको फाइनेन्सको यो सबै छ। यो चाहिँ ड्यासबोर्ड हो। ड्यासबोर्डमा चाहिँ अब ओभरअल यसरी चाहिँ हेर्न सकिन्छ। यसबाट चाहिँ हामीले हेर्ने भनेको ड्यासबोर्डबाट क्विक हेर्ने भनेको त्यही हो। अनि जस्तो अब यसमा चाहिँ हिट म्यापहरू पनि छ, कुनले चाहिँ मार्केटमा बढी चाहिँ ट्रेडको चाहिँ त्यो ओगटिराखेको छ भन्ने कुराहरू छ। एउटा यो भयो। अब अर्को चाहिँ हामीले फ्रीमै छोडेको भनेको चाहिँ अर्को चाहिँ यो पोर्टफोलियो पनि छ है। यो पोर्टफोलियोमा चाहिँ यो चाहिँ मैले अस्ति टेस्ट गर्दाखेरि के रहेछ भनेर अलिकति हामीले यसमा चाहिँ गर्दैछौँ, बनाउँदैछौँ के स्ट्रक्चर ठ्याक्कै चाहिँ त्यो उसको चाहिँ छुटिराखेको रहेछ, त्यो हामीले अहिले बनाइराखेको छौँ। त्यो जस्तो बोनस लिस्टिङ भइसके पछाडि चाहिँ त्यसमा देखिने गरी आओस् भनेर। अनि अर्को भनेको चाहिँ लाइभ मार्केट। लाइभ मार्केटमा चाहिँ अब यो डाटाहरू सुरुमा इन्डेक्स समरी आयो, अनि त्यस पछाडि चाहिँ टप गेनर टप लुजरहरू यो चाहिँ ड्यासबोर्डमा पनि हामीले तानेको छँदैछ। अनि लाइभ ट्रेडिङ यो चाहिँ सबै स्क्रिप्टहरू छ। अब यसमा हामीले सजिलो गर्नको लागि चाहिँ सेक्टर वाइज पनि छुट्याइदिएको छ यहाँनिर। त्यस पछाडि अर्को अब इम्पोर्टेन्ट ट्रेन्डिङ सिग्नल्स भनेको यो हामीले ड्यासबोर्डमा राखेको छ सजिलोको लागि, र ग्रुपिङ गर्दाखेरि चाहिँ यसरी राखियो है। ट्रेन्डिङ अपमा चाहिँ कुन कुन स्क्रिप्ट छ र डाउनमा कुन कुन छ भनेर। अनि यहाँनिर अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हिडन जेम्स भनेर, जसलाई चाहिँ अब यो स्क्रिप्टहरूमा जस्तो 12वटा इन्डिकेटरमा चाहिँ 9वटा इन्डिकेटर फुलफिल गरेको फन्डामेन्टलमा स्क्रिप्टहरू 8वटा फुलफिल गरेको होइन, 7वटा फुलफिल गरेका स्क्रिप्टहरू यसरी पनि हेर्न सकिन्छ। राम्रो स्क्रिप्टहरू चाहिँ यतापट्टि ट्रेन्डिङ हिडन जेम्समा चाहिँ यो बढी माथिको चाहिँ बढी भएको स्क्रिप्टहरूमध्ये। अनि त्यसै गरी टेक्निकलमा पनि अब 8वटा इन्डिकेटरहरूको चाहिँ यहाँनिर हामीले राख्दाखेरि बढीमा जस्तो यो 50% यो बढी आइराखेको छ 3टा इन्डिकेटर 8वटा मध्ये। भनेपछि टेक्निकलमा अहिले आएर अब बजार चाहिँ साइडवेजमा चलेको हुनाले अलिक धेरै स्क्रिप्टहरू चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारैमा परिराखेको रहेछन् भन्ने देखियो। अनि हामीसँग अरू भएको भनेको चाहिँ अब यो जेनरल रिपोर्टहरू छ।
अनि अर्को यसमा चाहिँ गजब राम्रो लागेको भनेको अब अरू त अब फ्लोर सिटहरू त यहाँहरूले अब हेरि नै हाल्नुहुन्छ। अर्को चाहिँ यो चार्टमा हेर्नुभयो भनेदेखि जस्तो चाहिँ यो पिभोट चार्टमा यो चाहिँ गजबको छ, यसले चाहिँ धेरै कुरो दिन्छ के यो। जस्तो चाहिँ भनौँ न अब कसैले चाहिँ अब नबिल ब्याङ्कको हेर्न चाहनुभयो भनेदेखि ए यो माथिबाट मैले चाहने टेक्निकल चार्टमा ब्रोकरमा यहाँ छेकियो, यहाँनिरबाट हेर्नुभयो भने जस्तो चाहिँ कुनै एउटा नबिल ब्याङ्क यो देखियो भने अब यसले चाहिँ के गर्छ त भनेदेखि यो माथिको चाहिँ यो हेडिङमा आउने सबै चाहिँ यिनीहरू सेलर हो र यो साइडमा चाहिँ बायर छ है तल। भनेपछि अब यहाँनिर सबैभन्दा टप 10 चाहिँ ठुलो कारोबार गर्ने भनेको चाहिँ यो 11 र 4 को कम्बिनेसन हो यो ग्रिनमा है। अनि त्यस पछाडि चाहिँ यो भनेको चाहिँ सेम 11ले 11 नै 50 किता चाहिँ किनबेच गरेछन् यो। अनि अब यस्तै गरी हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ टप 10 ब्रोकरहरू जस्तो चाहिँ ब्रोकरमा पनि चाहिँ कारोबार कस्तो कस्तो कारोबार भइरहेछ भन्ने कुरो चाहिँ ठ्याक्कै देखिन्छ। अब त्यसमा यहाँहरूले कोसँग कसको चाहिँ चलखेल चलिराखेको छ, यदि ठुलो किता चाहिँ देखियो भनेदेखि चाहिँ अलिकति त्यसलाई ट्र्याक गर्न सकिन्छ। यसले यो चार्ट चाहिँ लाइभ अपडेट हुन्छ है। एउटा त्यो छ। अब अरू त अब यो ट्रेडिङ भ्यूहरू भइ नै हाल्यो। अनि अब अहिले हामीले अलिकति सेयर गर्न खोजेको कुरोहरू चाहिँ जस्तो यहाँहरूलाई एउटा चाहिँ हामीसँग चाहिँ 5 वर्षको डाटा छ क्या अहिले। त्यो 5 वर्षको डाटामा चाहिँ अब हामीले लिएको स्ट्राटेजीहरू, अब विभिन्न स्ट्राटेजीहरू हामीले चाहिँ टेस्ट गर्दैछौँ। अब 100-150वटा स्ट्राटेजीहरू टेस्ट गर्दाखेरि चाहिँ केही 10-12वटा चाहिँ स्ट्रङ स्ट्राटेजीहरू जुन हुन्छ नि, त्यो स्ट्राटेजीहरूले चाहिँ हामीले चाहिँ अब 10 वर्ष 5 वर्षको डाटामाबाट ब्याक टेस्टिङ गरेर, रियल डाटामा चाहिँ ब्याक टेस्टिङ गरेर भनौँ न 90% एबभ सक्सेस भएको चाहिँ स्ट्राटेजीहरू। अब नर्मल्ली यसलाई हामीले यसरी बुझौँ, नर्मल्ली चाहिँ हामीले जहिले पनि टेक्निकल इन्डिकेटरहरू स्ट्राटेजीहरू हेर्दाखेरि चाहिँ हामीले सुनेको चल्तीमा भएका इन्डिकेटरहरू मात्रै हेर्ने चलन छ। कसैले आरएसआई भन्छ, कसैले अब म्याक्डी भन्छ, कसैले भनौँ न मुभिङ एभरेज, कसैले ट्रिपल मुभिङ एभरेज, यस्तो यस्तो भनिराखेका हुन्छन्। तर वास्तवमा त्योदेखि बाहेक चाहिँ धेरैवटा कम्पोजिसनहरू भित्रभित्र हुन्छ जुन चाहिँ हामीले नसुनेको, कहिले नसुनेको, तर त्यसले चाहिँ बढी रिजल्ट दिइराखेको पनि हुन्छन्। र त्यो कुराहरू विभिन्न रिसर्च गरेर स्टडीहरूबाट चाहिँ डेभलप भएका स्ट्राटेजीहरू हुन्छन्। अनि तिनै स्ट्राटेजीहरूमध्ये हामीले चाहिँ विभिन्न कम्पोजिसनहरूलाई चाहिँ टेस्ट गर्दै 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 गरेर अनि हामीले चाहिँ गर्दैछौँ अहिले। अब त्यो गर्दाखेरि केही स्ट्राटेजीहरू चाहिँ हामीले यसरी टेस्ट गर्दैछौँ हाम्रो लेभलमा। यो चाहिँ अब बिस्तारै हामीले चाहिँ अब नेक्स्ट विकभित्रमा ल्याउने प्लान छ होइन। जस्तो यो 24वटा स्ट्राटेजी, 24-25वटा स्ट्राटेजीहरू हामीले चाहिँ गरेर यहाँनिर अब कुनै 72वटा पुगिसक्यो होइन। भनेपछि 1देखि 72वटा स्ट्राटेजी मध्ये होइन, 80वटा स्ट्राटेजी मध्ये चाहिँ यो स्ट्राटेजी नम्बरहरूको चाहिँ यो भनेको स्ट्राटेजीको चाहिँ केही कम्पोजिसनहरू हो। त्यो टेस्ट गर्दाखेरि चाहिँ 4 दिनमा जस्तो अब यसले चाहिँ 100% भने पनि अब 100% त हुँदैन, त्यसलाई चाहिँ अलिकति हामीले इरोर त हुन्छ नि त, जुनसुकै उसमा पनि 5 to 10% चाहिँ इरोर काउन्ट गरिन्छ।
त्यसबाट हेर्दाखेरि चाहिँ सबैभन्दा हाई स्कोर भएका चाहिँ स्ट्राटेजीहरू जस्तो 24 नम्बर, 23 नम्बर, 37 नम्बर हामीले चाहिँ लिस्टिङ गरेका स्ट्राटेजीहरूले चाहिँ 4 दिनमा यो रिजल्ट दियो होइन। 10 दिनको एकुरेसी हेर्ने हो भनेदेखि चाहिँ भनौँ न अब स्ट्राटेजी नम्बर 37ले चाहिँ 4 दिनमा हेर्दा 4-4 दिनमा कारोबार गर्दाखेरि चाहिँ 100% दिएको छ भनेदेखि यदि चाहिँ त्यो दिन एक दिन फुत्किने बित्तिकै उता 10 दिनमा जाँदाखेरि 0% त फेल पनि हुन सक्ने रहेछ कतिपय स्ट्राटेजीहरू भने। त्यसरी अहिले हामीले टेस्ट गर्दैछौँ होइन। कोही अब 100% स्ट्राटेजी भनौँ न, अब 90% स्ट्राटेजी चाहिँ 50% हुन्छ अलिक दिनमा गयो भने एकदम सर्ट रनमा चाहिँ राम्रो रिजल्ट आउने, तर लङ रनमा कोही कोही चाहिँ सर्ट रन र लङ रन अलिकति दुइटैलाई काम लाग्ने टाइपको चाहिँ यो स्ट्राटेजीहरू चाहिँ अहिले हामीले चाहिँ टेस्ट गर्दैछौँ। कोही यो फाइनल भइसके पछाडि चाहिँ कुनै कोही कोही स्ट्राटेजीहरू दुई तिनवटा स्ट्राटेजी बेसिक प्याकेजमा र अनिखेरि चाहिँ अरू टोटल स्ट्राटेजीहरू चाहिँ स्ट्यान्डर्ड प्याकेजमा चाहिँ हामीले लिएर आउँदैछौँ, त्यो लन्च गर्दैछौँ होइन। यो चाहिँ अहिले मैले सेयर गर्न खोजेको चाहिँ इम्पोर्टेन्ट कुरा यही नै हो। अब अरू कुराहरू त अस्ति पनि सेयर भएको थियो र अब त्यो हेर्दाखेरि अब कतिपय कुराहरू चाहिँ यहाँनिर जस्तो चाहिँ सेयर शिक्षा भन्ने छ नि, ए अर्को चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेड एलर्ट हो हाम्रो यहाँनिर है। जस्तो सबैमा हेर्नुभयो भनेदेखि यहाँ माथि चाहिँ घन्टीको चिन्ह छ एलर्टको, यो चाहिँ लाइभ दिन्छ यो एलर्ट है। यो एलर्टहरू चाहिँ लाइभ त्यहाँनिर केही कारोबार हुने बित्तिकै चाहिँ एभरेज रेटको चाहिँ यो ऊहरू सबै भ्यू गर्दाखेरि आउँछ। अब यो चाहिँ अब हामीले यो जस्तो चाहिँ बल्क ट्रान्ज्याक्सन भइरहेछ है भनेर चाहिँ फ्याट्ट म्यासेज फालिहाल्छ त्यहाँ कारोबार हुने बित्तिकै, अनि ए लु हेरौँ न त यो के रहेछ भनेर हामीले चाहिँ हेर्न सकिन्छ। त्यसरी बल्क ट्रान्ज्याक्सन छ। अनि त्यस पछाडि चाहिँ सर्कुलर ट्रेडिङको पनि चाहिँ एलर्ट दिन्छ यसले होइन। यहाँनिर चाहिँ यो चाहिँ सेम ब्रोकरले चाहिँ किन बेच गर्यो त्यहाँ भन्ने कुराहरू, इन्ट्रा ब्रोकर अनि पेड ब्रोकर, मल्टिलक ट्रेड्स, यो भनेको चाहिँ सबै यो एलर्टमा चाहिँ आउने कुराहरू हो। त्यसले चाहिँ अलिकति मान्छेलाई चनाखो पार्छ। यहाँ कहिलेकाहीँ चाहिँ अब आफूसँग सेयर हुँदा हुँदै जस्तो भयो नि त अस्ति नै भनौँ न, अब एकदमै ठुलो धेरै किता सेयर होल्ड गरेको मान्छेहरू भएर चाहिँ ठ्याक्क उसलाई अब पुलिसले कारोबार के अरे कारवाही गर्ने बित्तिकै होइन, दिपेन्द्र अग्रवालको न्युज आउने बित्तिकै झरेम जुरुम गयो। भोलिपल्ट मान्छेले त्यो दिन क्याच नगर्ने मान्छेहरूलाई भोलिपल्ट ठुलो लस बेहोर्नु पर्यो। यदि चाहिँ लाइभ एलर्ट उनीहरूसँग हुन्थ्यो भने त ए लु यो त अब मैले पनि कुर्नु हुँदैन, बरु चाहिँ भोलि घटेको बेलामा फेरि लिम्ला, अहिले चाहिँ सेटल गरिहाल्नु भन्नेतिर लाग्छन् नि त। त्यो एलर्ट नहुँदाखेरि चाहिँ कहिलेकाहीँ फुत्किँदो रहेछ कि हातबाट, अनि घाटामा परिन्छ। कहिले कहिले चाहिँ अब नाफा आउने नाफा होइन वात्त बढिराखेको कारोबार छ भनेदेखि भोलि कुर्नुभन्दा आज नै पनि लिन सकिन्छ नि। हो, त्यो कुराहरू चाहिँ यसबाट आउने भयो। यो छ। अरुण सर कस्तो भयो?
ए ठिक छ सर, ठिक छ। अनि हजुरको त्यो ठ्याक्क यो नयाँ लगानीकर्ताहरूले त्यो हजुर मेजर मेजर भयो।
मेजर मेजर
जस्तै अब यहाँ धेरै स्टकहरू छ नि त नेप्सेमा त 300 भन्दा बढी स्टकहरू छ होइन। अनि अब कुन चाहिँ स्टक चाहिँ राम्रो रहेछ भनेर ठ्याक्क खोज्दाखेरि कसरी पत्ता लगाउने उहाँहरूले, नयाँ मान्छेहरूले, त्यो हजुरले यसो देखाइदिनुहुन्छ कि?
हो, नयाँ मान्छेहरूले चाहिँ अलिकति दुई तिनवटा कुराहरू चाहिँ यसबाट ठ्याक्क हेर्नुभयो भनेदेखि सजिलो हुन्छ। नयाँ मान्छेलाई अब धेरै इन्डिकेटरहरू स्टडी गर्दै जाम्ला पछि, अहिलेलाई चाहिँ हेरौँ न त भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त यो यसको चाहिँ ड्यासबोर्डमा यो एलटिपी ग्याप एनालाइसिस भन्ने छ नि, यो एलटिपी ग्याप एनालाइसिस गरेर यो 52 हप्ताको चाहिँ लो र अनिखेरि चाहिँ 52 हप्ताको हाईको यो दुईटा हेर्ने पहिलो कुरो होइन।
हजुर हजुर
अनि त्यो हेरिसके पछाडि त्यसको स्क्रिप्टहरूमध्ये, त्यसमा आएका स्क्रिप्टहरूमध्ये अनि त्यस पछाडि चाहिँ यहाँनिर गएर चाहिँ हिडन जेम्समा गएर चाहिँ एकचोटि हेर्नुभयो भनेदेखि कतिवटा इन्डिकेटरहरू चाहिँ त्यसले पुरा गर्दो रहेछ त। त्यसमा भएको, त्यसमा 52 हप्ताको लोमा भएको स्क्रिप्ट यो फन्डामेन्टल्ली पनि हाईमा परेको छ र टेक्निकलमा पनि यहाँनिर चाहिँ देखिएको छ, केही इन्डिकेटर मिट गर्छ भनेदेखि चाहिँ मजाले किने भयो नि त, सजिलो होइन।
जस्तो अब त्यसमा अब जस्तै नयाँ मान्छेहरूलाई त धेरै इन्डिकेटरको बारेमा पनि थाहा हुँदैन होइन सर?
यो तिनवटा
अनि जस्तै अब उहाँहरूले
इन्डिकेटर नहेर्ने, जस्तो यतापट्टि योहरू नहेर्ने, यो ऱ्याङ्क्स भन्ने छ नि, यो ऱ्याङ्क्स कोलममा चाहिँ ऱ्याङ्क्स कोलम भनेको चाहिँ जस्तो यो 4 बाई 8 भन्ने छ नि, हो यस्तो माथि माथि भएको चाहिँ छान्ने, अथवा चाहिँ यसमा चाहिँ सबैभन्दा बढी हरियो भएको जुन स्क्रिप्ट छ त्यो स्क्रिप्ट चाहिँ 52 हप्ताको लोको लिस्टमा छ भनेदेखि मजाले किने भयो
हजुर हजुर, हिडन जेम्समा जाने। हजुर हजुर, त्यो चाहिँ हजुरको के त्यसमा फन्डामेन्टल पनि हेर्न, फन्डामेन्टल पनि कसरी हेर्ने, त्यसमै हुन्छ हिडन जेम्सबाटै?
होइन। फन्डामेन्टल यी हिडन जेम्समा छ नि त,
हजुर
एउटा त्यो छ। अनि अर्को चाहिँ फन्डामेन्टलमै जस्तो त्यो स्क्रिप्टको चाहिँ कसैलाई चाहिँ अलिकति फुर्सद छ र चाहिँ आफूले छानेको स्क्रिप्ट होइन, कहिलेकाहीँ के हुन्छ भनेदेखि किन्नेखेरिमा चाहिँ अहिलेको अहिले हतार गरेर किन्नु हुँदैन कि कहिले पनि।
हजुर हजुर
एकचोटि चाहिँ ल म यो चाहिँ किन्छु भनिसके पछाडि एकचोटि चाहिँ यहाँनिरबाट सर्च गर्ने होइन, जस्तो चाहिँ यहाँनिर आउँछ नि त कम्पनीमा जाने दुई तिनवटा स्क्रिप्टहरू चाहिँ ल यो चाहिँ किन्दा हुन्छ कि क्या हो, यो ओभरअल हेर्दाखेरि चाहिँ यहाँ पनि छ, यहाँ पनि छ, हिडन जेम्समा पनि चाहिँ धेरै हरियो छ।
हजुर
अनि त्यस पछाडि चाहिँ ओभरअल इन्डिकेटर भनिसकेपछि त्यस पछाडि जस्तो चाहिँ नबिल जाने होइन,
हजुर
अथवा चाहिँ अर्को कुनै भनौँ न, ल यो आयो नि त, यो चाहिँ अब सबै कम्पनीको डिटेल भयो क्या। यो डिटेल भइसके पछाडि अब यो यतिखेर हेर्ने हो भनेदेखि यो स्क्रिप्ट त जस्तो चाहिँ अब यो सबै रातै रातो रातै रातो छ नि त,
हजुर
रातै रातो रातै रातो छ। अनि त्यो हुँदाखेरि चाहिँ अब यसमा चाहिँ ए बेकारमा किन रिस्क लिने भने जस्तो लाग्यो भनेदेखि यसलाई चाहिँ छोडिदिने।
हजुर। अनि हजुर सरलाई, हजुरलाई म अलिकति एउटा क्वेसन, हजुर सर, अनि हजुर चाहिँ हजुर हजुर अर्थशास्त्री पनि हुनुहुन्छ होइन सर?
यहाँनिरबाट हेर्न सकिन्छ, यो चाहिँ डिटेलमा छ।
जस्तै अब यो फन्डामेन्टलमा चाहिँ के के हेर्ने सर नयाँ मान्छेले? जस्तै अब धेरै कुरा धेरै हेर्दा नि पजल हुन्छ नि त मान्छे, फन्डामेन्टलमा चाहिँ के के हेर्ने र टेक्निकलमा के के हेर्ने, यो यसो हजुरले बताइदिनु भयो भने नयाँ मान्छेलाई इजी हुने, नयाँको लागि के न्यु बिजहरूको बिजको लागि, जसले धेरै टेक्निकल नलेज र फन्डामेन्टल नलेज पनि धेरै छैन उहाँहरूलाई, नयाँ मान्छेलाई के के हेर्ने त्यो ठ्याक्क हजुरले बताइदिनुहुन्छ कि?
अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ मैले जहिले पनि हेर्ने भनेको जस्तो मलाई आफूलाई मन परेको स्क्रिप्ट के अरे इन्डिकेटर हुन्छ नि त, मान्छे चाहिँ विभिन्न मान्छेहरूलाई चाहिँ विभिन्न इन्डिकेटर मनपर्छ, तर मलाई पनि फन्डामेन्टलमा मनपर्ने भनेको चाहिँ इपिएस हेर्छु, अर्निङ पर सेयर, जस्तो चाहिँ अब त्यसको कति क्यापेसिटी छ, के अरे कति दियो त उसले, एउटा त्यो हेर्छु।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ त्यसमा जस्तो चाहिँ यसको क्वार्टरली रिपोर्ट हेर्नुभयो भनेदेखि त्यसमा चाहिँ रिजर्भ सरप्लस हेर्छु। रिजर्भ सरप्लस भनेको चाहिँ त्यो पछि चाहिँ घुमिफिरी आफैसँग आउने पैसा हो क्या, त्यो
हजुर
बोनस सेयरमा कन्भर्ट हुन्छ कि धेरै जसो। अनि त्यस पछाडि चाहिँ सिएजिआर हेर्छु क्या मैले,
ए हजुर
त्यति छ भनेदेखि अलिकति चाहिँ ल अब यो ट्रेडमा अहिले रिस्क नलिउँ, फन्डामेन्टल हालेर हेरिराखौँ भने कम्तीमा पनि त्यसले चाहिँ त्यति हेरेर लगानी गरिदियो भनेदेखि मार्केटको चाहिँ इन्फ्लेसन चाहिँ कभर गर्छ कि जहिले पनि,
ए हजुर हजुर
बुझ्नुभयो होइन?
जस्तो चाहिँ इन्फ्लेसन भनेको चाहिँ के हो त भनेदेखि भनौँ न अब 10% इन्फ्लेसन छ भनौँ भनेदेखि आजको 1 लाख चाहिँ अर्को वर्ष चाहिँ त्यो 10% इन्फ्लेसन मेन्टेन भयो भनेदेखि त्यसको भ्यालु चाहिँ 90,000 मात्रै हुन्छ क्या अर्को वर्ष।
ए हजुर।
तर यसमा चाहिँ कम्तीमा त्यति इन्डिकेटर हेरेर चाहिँ पैसा हालिदिरह भनेदेखि अर्को वर्ष 1 लाखको भ्यालु कमसेकम 1 लाखै त हुन्छ नि, अथवा 1,10,000 हुन्छ होइन,
हजुर।
अथवा बोनसै आयो भनेदेखि 8-10% 15 थपेर आउँछ भनेदेखि इन्फ्लेसन चाहिँ जहिले पनि कभर गर्छ कि त्यति हेऱ्यो भने। अनि केही चाहिँ अब अलिकति रिस्कमा चाहिँ मलाई फुर्सद छ अलिकति चाहिँ खेलाउन भ्याउँछु भन्यो भनेदेखि चाहिँ अनि फन्ड टेक्निकल इन्डिकेटर हेर्ने हो कि,
टेक्निकलमा चाहिँ के के हेर्ने सर, कसरी हेर्ने त्यो पनि?
बुझ्नुभयो नि।
हजुर।
टेक्निकल इन्डिकेटरहरू चाहिँ अलिकति अब मोमेन्टम हेर्नु पर्यो, भोलाटिलिटी हेर्नु पर्यो, अनि सकेसम्म चाहिँ रिस्क आफूलाई चाहिँ कम गर्नको लागि कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो केही स्क्रिप्ट हुन्छन्, त्यो स्क्रिप्टहरू चाहिँ हेर्दाखेरि चाहिँ एकदमै चल्छ, जस्तो चाहिँ खास गरिकन लो क्यापमा हुन्छ त्यस्तो। तर जुन दिन आफूलाई चाहिँ बेच्नुपर्ने बेला हुन्छ नि, त्यो बेलामा चाहिँ ग्राहकै भेटिँदैनन् कि, बुझ्नुभयो नि।
हजुर। हजुर।
भने केही मान्छेहरूले चाहिँ त्यसलाई म्यानुपुलेट गरेको हुन्छ। त्यो म्यानुपुलेसनको चाहिँ यहाँनिर छ हाम्रो त्यो उसमा चाहिँ जस्तो ऱ्याम्पिङहरू देखाउने गर्ने सबै इन्डिकेटर छ नि त यहाँनिर एलर्टमा हो।
हजुर हजुर।
त्यो मोमेन्टम, भोल्युम ट्रेन्डहरू योहरू हेरे पनि यदि चाहिँ स्मल क्यापमा मान्छेले चाहिँ रिस्क लियो भनेदेखि चाहिँ भोलाटिलिटी नभएको उहरू, लिक्विडिटी कम भएको भयो भने बेच्ने बेलामा चाहिँ मान्छे भेटिँदैन किन्ने ग्राहक। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो स्क्रिप्टहरूमा चाहिँ अलिक ध्यान दिएर उ गर्नुपर्छ। बरु अलिकति थोरै पर्सेन्टेज खाने र चल्ने हो भनेदेखि यसको चाहिँ जुन त्यो अलिक बढी अलिक मिड लेभलको क्याप नै भएको राम्रो हुन्छ कि कम्पनी छान्दाखेरि। त्यसमा चाहिँ अलि रिस्क हुन्छ, किनबेच गर्दाखेरि चाहिँ ग्राहक भेटिन्छन्, त्यस्तो टाइपको हुन्छ त्यो। अलिक मिडमा गयो भने लोमा फाइदा देखिन्छ, मान्छेहरूले यसले कमायो भन्ने हुन्छ, तर डुब्नु पर्यो भने फेरि झ्याम्मै डुबिन्छ पनि त्यस्तोमा। त्यसले गर्दाखेरि अलिकति लिक्विडिटी हाई भएको, फन्डामेन्टल पनि अलिकति स्ट्रङ भएको र चाहिँ अनिखेरि जस्तो स्क्रिप्ट चल्दाखेरि एक दिनमै कमसेकम भनौँ न 2-4% को चाहिँ तलमाथि हुने टाइपको, जस्तो भनौँ न 20-50 रुपियाँको चाहिँ फरक पर्ने टाइपको चाहिँ स्क्रिप्ट हामीले छान्यौँ भने 2-3 दिनको हेर्नुभयो भने देखिहालिन्छ क्या त्यहाँ।
हजुर हजुर।
हो, त्यसलाई ध्यान दिनुभयो भनेदेखि।